हामी केही बाजाहरूको आवाज सुन्नेछौँ। वरिष्ठ सङ्गीतकार गायक जितेन राईले उहाँ आफूले प्रदर्शन गर्दैछ, त्यसको बयान उहाँले गर्नुहुनेछ।
अघि माथि बिनायो बनाउँदै थिएँ मैले। त्यो बनाएको बिनायोको फाइनल अन्तिम रूप यो रूपमा आइपुगेको छ। यस्तो हुन्छ। यसलाई मैले सामान्य बुट्टा पनि हालेको छु, अनि धागो झुन्डाएको छु, यो पिन राखेको छु, बजाउने धागो बाँधे झुन्डाएको छु तान्ने, र यसलाई यसरी बजाइन्छ। बिनायो यो चाहिँ किराँतीहरूले चाहिँ यसलाई कङकङमा भनिन्छ। कङकङमा दाङखोली पनि भन्ने चलन छ। बिनायोको नाम चाहिँ बिनायो चाहिँ नेपाली हो, राई भाषामा किराँती भाषामा चाहिँ कङकङमा। यसरी अब यसलाई यो छ, यसरी गरेर बजाउने, समाउने, हातमा यसरी डोरी लगाउने, यसरी बजाउने, अनि यसरी। अब यो यसरी यसरी बजाउन सकिन्छ। यो एउटा बिनायो भयो। यसको फाइनल रूप चाहिँ अन्तिम रूप यसरी चाहिँ अघिकै हो, अघि बनाउँदै गरेको रूप चाहिँ अन्तिम रूप चाहिँ यसरी तयारी भएको छ यो, होइन। यसलाई अर्को पनि छ, विभिन्न स्केलको, विभिन्न स्केलको पनि छ।
अर्को बाजा पनि बजाइदिनु भयो। हजुर
यो चाहिँ अब बिनायो भयो।
हजुर
अर्को अब मैले अघि बनाउँदै गरेको माथि मुर्चुङ्गाको खोल
हजुर
बनाएको थिएँ है।
हजुर, मुर्चुङ्गा बजाउनुहुन्छ। हजुर
मुर्चुङ्गाको खोल चाहिँ अब यो रूपमा आइसकेको छ। यो चाहिँ एउटा यो फाइनल भएको छैन, यो चाहिँ अन्तिम अन्तिम पुगेको छ। यसलाई अझै बाँकी छ, यसलाई केही अन्तिम रूप दिनको लागि यो भयो। अनि अन्तिम रूप दिइसकेपछि चाहिँ यो रूपमा आउँछ। यसको बुट्टाहरू यस्तो आउँछ, धागोहरू यस्तो रखिन्छ, यो दुईवटा छ यहाँ। अनि भित्र चाहिँ नि मुर्चुङ्गा छ, मुर्चुङ्गा चाहिँ फलामको हो, यहाँ पनि छ। यो चाहिँ पित्तलको घेरा छ, अनि बिचमा चिप्रो चाहिँ फलामको छ। यसलाई यसरी राखिन्छ, राख्ने ठाउँ हो यो चाहिँ सुरक्षाको लागि राख्ने हो। यसलाई निकालेपछि अब फेरि यसरी बजाइन्छ। यसलाई पनि सामान्यतया चाहिँ दाँतमा लगाइन्छ। यसलाई मुर्चुङ्गा चाहिँ राईहरूले किराँतीहरूले चाहिँ नि रिङमाकुङ, यो दाँतसँग जोडिने बाजा भएकोले रिङमाकुङ पनि भन्ने चलन भएको हुनाले यसरी बजाइन्छ। यसरी अब विभिन्न भाकामा बजाउन सकिन्छ। ताल बाजामा यसलाई समायोजन गर्न सकिन्छ, सम्मिश्रण गर्न सकिन्छ, फ्युजन गर्न सकिन्छ, जे पनि गर्न सकिन्छ। यो भयो मुर्चुङ्गा रिङमाकुङ। अब अर्को यो चाहिँ अब यलम्बर बाजा भनिन्छ। यो बाँसद्वारै बनाइएको, सबै बाँसैद्वारा मात्रै बनाइन्छ। मैले नै बनाएको सबै यो अहिले जति मैले बजाइरहेको छु। यसलाई किराँतीहरूले टुङ भन्छ। यहाँ टुङ पनि लेखेको छु, टुङ पनि छ। यो यहाँ मेरो नाम पनि छ, जे राई, जितेन राई भनेको हो। यसलाई चाहिँ यो माथि दुलो छ, प्वाल छ एउटा। यो प्वाल छेदले चाहिँ यसले भाका दिने काम गर्छ। यो चाहिँ मादल जस्तो बज्छ र यसको तलमाथिको आवाजहरू स्वरमा मिलाउन सकिन्छ। यो सा प मिलाउन सकिन्छ, सा सा मिलाउन सकिन्छ। यसरी चाहिँ भरे स्केलहरूमा गर्न सकिन्छ। यसरी अलिकति ठोकिरहेछ, यो भयो, यो टुङ बाजा भयो। अब यो पनि त्यस्तै हो, सेम। यो सानो छ, अलिक बज्दैन। यो बाँसद्वारा बजाइएको बाजा हो, मादलको काम गर्छ यसले। यो चाहिँ खक्कुमा यो चरी बाजा, यो चराको जस्तो आवाज निकालेको हुनाले चाहिँ यो मैले नै बनाएको। अब यसलाई विभिन्न स्केलमा छ। यो छवटा छ, छवटामा छवटा स्केलहरू छ। यसरी अब विभिन्न यो गीतमा यसले इफेक्टको रूपमा काम गर्छ। यो बाजा भयो। मैले अब यो भयो, यो चाहिँ खालि डिस्प्ले गर्नको लागि, बनाउनको, सो गर्नको लागि मात्रै हो। यो चाहिँ बिनायोको आकार मात्रै हो, झुन्डाउनको लागि हो। यसरी बनाएको छ। यो कङ्कमाको रूप हो। यस्तो छ आजको यो मैले यो 2077 सालको लकडाउन अवधिभरि यो चाहिँ अलिक पहिला बनाएको हो, यो पनि अलिक पहिला नै बनाएको हो मैले, होइन। यो पनि पहिला बनाएको र यिनीहरू
हजुर।
चाहिँ अब अहिले मैले बनाउँदै गरेको र माथि अघि मैले सो गरेको लगभग यो 40-43 दिन, लगभग 40 दिनको अन्तरालमा मैले 100वटा जति बिनायो बनाएँ होला। यसरी चाहिँ यो अन्तिम रूप हो बिनायोको चाहिँ झुन्डाइएको।